सदस्यीय संविधान सभाको चुनाव त सम्पन्न भइसकेको छ, सबैलाई थाहा छ। र जसको पहिलो बैठकले नेपालमा अब आइन्दा राजतन्त्रको अन्त्य र सङ्घीय गणतन्त्रको प्रारम्भ भयो भनेर त्यसमा पारित गरिएको छ। र यो संविधान सभाको काम के त? संविधान सभा भनेको के को लागि? जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूबाट नेपालको नयाँ संविधान लेख्ने त्यसको पहिलो कामै त्यही हो। यो नयाँ संविधान नबन्नुन्जेलको लागि चाहिँ अन्तरिम संविधान बनाइएको छ र त्यो अन्तरिम संविधानमा नेपाल अबदेखि एकात्मक राज्य प्रणालीबाट सङ्घीय गणतन्त्रमा जानेछ भनेर स्पष्टसँग पारित गरिएको छ। सबैले बुझ्नुभयो नि त?
हामी दुईजनाले पनि बुझ्यौँ सर।
मैले त बुझेको छैन।
बुझ्न त मैले पनि बुझेको छैन नि, बुझ्यौँ भन्नुपर्छ क्या, नत्र बेइज्जत भइहाल्छ नि। बुझ्यौँ सर, छरपष्टै।
अन्तरिम संविधान भनेको अस्थायी संविधान होइन त?
के अरे?
अन्तरिम संविधान भनेको अस्थायी संविधान होइन भनेको।
हो, नयाँ संविधान नबनुन्जेलको लागि सरकार चलाउनको लागि बनाएको अस्थायी संविधानलाई नै अन्तरिम संविधान भनेर भनेको, बुझ्यो नि त?
बुझे मदन बहादुर बा।
ए स्टुडेन्ट बुहारी, त्यो घरमा मात्रै मदन बहादुर बा सासू ससुरा भनेर नाता लाएर कुरा गर्नु। यहाँ त ऊ सरले स्कुलमा पढाइरहनु भएको छ, यहाँ त केही सोध्नु पऱ्यो भने सर भनेर सोध्नु। त्यस्तै नाता गोता लाएर सोध्यो भने त ऊ सरको बुढीले यस्तो भने के बुढा भनेर भन्दै भन्दै यत्रो मान्छे अगाडि बेइज्जत हुँदैन होइन। त्यसैले अबदेखि सर भनेर प्रश्न सोध्नु है, त्यसो गरेर कसो होला?
चुप। अनि अन्तरिम संविधानले पारित गरेको कुरा चाहिँ के के हुन्न त्यो मदन बहादुर दाजु?
सर फेरि दाजु भन्यो, ए लौ यहाँ त्यस्तो दाजु साजु भनेर नाता लाएर कुरा गरेन, सर भन्नुपर्छ।
ए हरिबहादुर, तिमी चुप लाग्न सक्दैनौ?
हस् सर।
खालि बच्चा जस्तो किची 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 च्याउ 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 गरेर चलिरहेको छ, कराइरहेको छ, कस्तो मान्छे तिमी? हेट्टे। अन्तरिम संविधानले के के कुरा पारित गर्यो भनेर सोध्नु भएन। अन्तरिम संविधानले यो गणतन्त्र बहुदलीयता र सङ्घीयतामा गयो भनेर पारित गरिसकेका छ। त्यसो भने कुरा के भनेदेखि अब नेपाल चाहिँ नि राजतन्त्रबाट गणतन्त्रमा गइसक्यो होइन, अनि एकतन्त्रबाट अब बहुदलीयता हुन्छ, केन्द्रीकृत शासनबाट सङ्घीय शासनमा जान्छ भनेर भन्या हो। अब यो सबै कुराहरू चाहिँ अब बन्ने नयाँ संविधानमा सबै राख्ने कुरा भइसक्यो, यो पक्का भइसकेको कुरा हो।
बा, यो संहिता भनेको के हो? यो चाहिँ मैले छर्लङ्ग बुझिनँ।
ले फेरि बा भन्यो। भालुलाई जति पुराण सुनाए पनि बुझ्दैन यसले। पढ्ने बेलामा गुच्चा खेलेर हिँडिन्छ, अनि कहाँबाट आउँछ त? केटा भएर केटीले जस्तै यसो चुल्टो पारेर हिँडेछ होइन सर? हामीलाई त सबै छरपष्टै सबै आउँछ।
अनि जे भने पनि के हो र, कस्तो कटु लगाएपछि आफूले आफूले बच्चै भन्छ नि क्या अहिले के हो, के भने अरे भयो?
यो सङ्घीय सरकार छ नि, यो भनेको मलाई थाहा भएन कि, यो छर्लङ्गै भइसकेको छैन कि बा।
ए, यो सङ्घीय सरकार भनेको के भनेदेखि ल हेर, अब यो चाहिँ नि एउटा हाम्रो देशको नक्सा भयो होइन त? यो देशको हाम्रो नक्सा भयो। यो पहिला सिँगै देश भयो। अब पहिला पहिला यो सिँगै देशको सरकार चाहिँ कहाँबाट चल्थ्यो त? यहाँ केन्द्रबाट, काठमाडौँबाट चल्थ्यो होइन। अब भनौँ, अब सङ्घीय व्यवस्था प्रणाली अनुसार चाहिँ कस्तो भने अब यो एउटा प्रदेश भयो, यो एउटा प्रदेश भयो, यो एउटा प्रदेश भयो, यो सबै उदाहरणको लागि होइन, उदाहरणको लागि है, फेरि अर्को बन्छ फेरि यहाँ। यो एउटा प्रदेश भयो, यो एउटा प्रदेश भयो, यो एउटा प्रदेश भयो, यस्तो प्रदेश प्रदेश बन्छ है। अनि यहाँ एउटा निर्वाचित सरकार हुन्छ, यहाँ एउटा निर्वाचित सरकार हुन्छ, यहाँ एउटा निर्वाचित, यहाँ एउटा निर्वाचित, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, सबैतिर एउटा एउटा निर्वाचित सरकार हुन्छ। त्यो निर्वाचित सरकारले आफ्नो आफ्नो प्रदेशमा राज्य सञ्चालन गर्छ। यही प्रदेश प्रदेशको सरकारलाई नै प्रादेशिक सरकार भनेर भनिन्छ है। अनि यो केन्द्रको चाहिँ मुख्य सरकारलाई चाहिँ केन्द्रीय सरकार भनेर भनिन्छ।
ओहो, एउटै देशमा दुईटा सरकार?
त्यही त, एउटा देशमा दुईटा सरकार, दुईटा दुईटा सरकार कसरी काम गरिलिन्छ?
दुईटा मात्रै होइन, सरकार त 10वटा पनि हुनसक्छ, जतिवटा पनि हुनसक्छ। जस्तै यो यसरी प्रदेश प्रदेश छुट्याइन्छ नि, देशमा जतिवटा प्रदेश छुट्याइन्छ त्यतिवटै सरकार हुन्छ, तर एउटा प्रदेशको सरकारले अर्को प्रदेशको सरकारको काममा हस्तक्षेप चाहिँ गर्न पाइँदैन। त्यही पनि मुख्य मुख्य कुरा जस्तै राष्ट्रको राष्ट्रिय सेनाको कुरा भयो, मुद्राको कुरा भयो, विदेश मामला सम्बन्धी कुरा भयो, राजमार्ग सम्बन्धी कुरा भयो, यस्तो मुख्य मुख्य कुरा चाहिँ केन्द्रको सरकारले नै हेर्छ। अनि स्वास्थ्य, शिक्षा, यातायात, गृह प्रशासन, स्थानीय कर, यो चाहिँ प्रदेश सरकारहरूको आफ्नो अधिकारमा पर्दछ। अनि राष्ट्रको प्राकृतिक स्रोतको हकमा चाहिँ केन्द्रीय सरकारको कति हक हुन्छ, प्रादेशिक सरकारहरूको कति हक हुन्छ, छिमेकी प्रदेशहरूको कति हक हुन्छ, त्यो चाहिँ संविधान सभाले निर्णय गर्छ।
सङ्घीयता, बहुदलीयता र गणतन्त्र चाहिँ अपरिवर्तनीय भयो, अन्तरिम संविधानले नै पारित गर्यो। अब संविधान सभाले चाहिँ के के कुरा पारित गर्छन् त मदन बहादुर बा?
ए बुहारी, के त्यस्तो अटेरी भएर बा बा भन्नु, तिमी गाईको बाछी हो खालि बा बा भन्नुलाई? सर भन्नुपर्ने बा बा।
यसले बा बा भनेर चेपारो घसेर फर्स्ट हुने विचार छ कि यसको।
यिनीहरूले सबै प्लानिङ गरिसकेका छन् क्या। त्यो मदन बहादुरको स्वास्नी चाहिँ फर्स्ट हुन्छ, तकमा लाउँछ सुनको, अनि छोरो चाहिँ सेकेन्ड हुन्छ, यसले पनि चाँदीको तकमा लाउँछ, अनि थर्ड चाहिँ यसले हाम्रो बुहारीले बनाइदिन्छ नि, त्यसले केही पाउँदैन प्रमाणपत्र मात्रै। अनि लाउ चाहिँ 4, लाउरेनी 5।
तिमी चाहिँ लास्ट।
तर कसरी फर्स्ट हुने भन्ने कुरा चाहिँ मैले सबै प्लानिङ गरिसकेको छु नि।
होइन हौ मदन बहादुर दाजु, यो संसदीय प्रणाली, राष्ट्रपतीय पद्धति भन्ने यो कुरा छ नि।
किन हाँस्नु भयो तपाईँहरू? हाँस्ने कुरा गरेको छु र मैले? हाँस्नु कुरा केही गरेको छु नि, त्यो चाहिँ हाँस्दो रहेछ तपाईँ। किन हाँस्नु भयो?
होइन हौ, होइन, चुप लाग्नुहोस्, चुप लाग्नुहोस् तपाईँहरू। होइन हौ, यही अनुशासन हो तपाईँहरूको? यहाँ यस्तो महत्त्वपूर्ण कुरा भइरहेको छ, तपाईँहरू के साह्रो हाँसेको, के साह्रो हाँसेको तपाईँहरू?
त्यही त, के साँच्ची किराकी नहुने यत्रो मान्छेहरू।
लाउरे दाइ, तपाईँको पछाडि पुच्छर छ।
होइन हौ, चुप लाग्नुहोस्। कसले हाल्यो यो पुच्छर मलाई?
कसले हाल्यो? कस्तो उटुङ्गिया मान्छे रहेछ।
कसको हिम्मत हो मेरो श्रीमानलाई पुच्छर राख्ने काम? कसको हिम्मत?
यो पुच्छर कसले हालेको भन्ने कुरा मलाई शङ्का लागिसकेको छ, मैले शङ्का गरिसकेको छु।
कसले हालेछ? कस्तो उटुङ्गिया मोरो रहेछ त्यहाँ।
मेरो श्रीमानलाई जो पाए त्यसले पुच्छर राख्नै सक्दैन। को बहादुरको काम हो यो?
हो, त्यो मान्छेको नामको पछाडि बहादुर नै नाम आउँछ।
को बहादुरले हाल्यो त? बिचरा मदन बहादुर त्यस्तो छैन, सोझो छ, त्यही पनि पढाइरहेछ।
मदन बहादुर दाजुले पुछ हालेको होइन, ओ हरिबहादुरले हालेको
फटाफट कुरा गर्छस् तैँले, देखाएको छस्?
यो हरिबहादुर बहादुर, यो हरिबहादुर
हो भनेको मैले देखाएँ।
है तेरि एउटा मूर्ख भयो, हरिबहादुर मूर्ख भयो भन्दैमा सबैजना मूर्ख हुनु त हुँदैन नि। कहाँ सुविधा?
यो हरिबहादुरले मेरो बुढालाई पुच्छर हाल्नु हुने, मैले यसलाई हात हाल्नु नहुने त दाइ। यसलाई त हात होइन लात हाल्नु पर्छ, लात। अघिदेखि किची किची कराएको कराइ छ, त्यसलाई त म
ए भाउजू, तिमी बढ्दो कुरा गर्छौ? ए देखाएको छु तिमीले, चुप।
ए चुप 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 लाग्यो, चुप लाग्यो, चुप लाग्यो।
तिम्रो देखाएको।
ए हरिबहादुर चुप लाग्यो। तिमीलाई त अहिले कस्तो खराब मान्छे, जहाँ पनि भाँड भइलो, जहाँ पनि गन्जागोल। बस्यो बस बस्नु बस्नु भयो।
यसलाई त दाजु, यसलाई त, यसलाई।
यो लौरेललाई मैले हात हाल्नुपर्छ? यसलाई त दुईवटा हात भगवान्ले हाल्दैछ नि, खालि भगवान्ले त पुच्छर हाल्न बिर्सिनु भएको रहेछ क्या। हो, त्यही भगवान्ले बिर्सेको काम मैले गरिदिएको। अस्ति यसले मलाई त्यो के सभासद आउँदाखेरि मलाई त्यो मञ्चबाट कसरी घाँटी समातेर हाँसलाई झुन्ड्याएर निकाले जस्तो गरिकन यसले निकाल्यो। त्यस्तो काम त पशुले पो गर्छ, मान्छेले गर्छ? हो, त्यस कारणले यो पशुले गर्ने काम गरेको हुनाले यसलाई मैले एउटा पुच्छर हालिदिएको। त्यसो गरेर कसो होला? ल जा।
होइन होइन हौ मदन बहादुर दाजु, होइन, यसलाई त मैले के लाग्यो, यसलाई त यसलाई।
अरे शिव है तेरे ल हरिबहादुर चुप लाग्नुहोस्, भइहाल्यो। हरिबहादुर जाऊ, तिमीहरू झिङ्गाको लोन स्वास्नीहरू तिमीहरू खालि छ्याउ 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 कति कति गरिरहेको छ, बाहिर जाऊ।
के तिमीले बनाएको स्कुल हो यो? के तिम्रो नाममै यो स्कुल राखेको छ?
तिमीलाई आज यो क्लासबाट निष्कासन गरिएको छ, ल जाऊ, गइहाल्यो जाऊ।
त्यसो त मान्छेले पढाएर के बुझिन्छ र कति नै बुद्धि बढ्छ र। ए मूर्खै मूर्ख बस्ने ठाउँमा हामी जस्तो मान्छे बसेर हुन्छ है? यस्तो यस्तो ठाउँमा पढेर के आउँछ?
होइन
यति त मलाई सबै आउँछ, तिमीले जति भन्यो नि
त्यहाँ खुरुक्क जान,
जाऊ जाऊ जाऊ
त्यो सबै मलाई आउँछ। यहाँ
के साह्रो कचकच
जाऊ
त पढ्यो भने पनि भएको बुद्धि पनि सिद्धिन्छ।
गरेको, खुरुक्क जाउँ त्यो भएर
जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ जाऊ जाऊ,
ए यो सबै यिनीहरूको यो तकमा भाग लगाएर
जा भनेको कस्तो,
हात नहाल्नु, ल जाऊ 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 जाऊ, गइहाल्यो, जाऊ न जाऊ।
खान्ता हो यिनीहरूको, मलाई थाहा छैन। ए यो यति जाब त मलाई पहिले आउँछ, यस्तो जाब स्कुल त म पनि खोल्छु।
छि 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 छि, जाऊ न
जा भन्दैछु।
ए हात
जाऊ,
लाऊ।
जहाँ बस्यो त्यहाँ त
विद्यार्थीले अलिकति उच्छृङ्खल काम गरेर भन्दैन, विद्यार्थीले यसरी कक्षाबाट निकाल्नु पाइन्छ।
अहिलेसम्म घोक्रेर फ्याँक्ने यसलाई। उल्लु बदमास भने हरिबहादुर
तेरीमा तेरीमा पख त फुलौरे मदन बहादुर,
के रे बदमास उल्लु फटा उच्छृङ्खल अनुशासनहीन घोक्राइदियो यसलाई।
तेरीमा मदन बहादुर धोका दिने के के भने पख तँलाई पख तँलाई यतातिर पनि निकालिदिन्छु यस्तो फुलौरा। त्यसो गरेर कसो होला? ए
होइन हौ मदन बहादुर दाजु, यस्तो यो पुच्छर सुच्छर हाल्नेलाई त जेलमा लगेर कोच्ने व्यवस्था हुनुपर्छ भनेर यो संविधानमा लेख्न सकिँदैन रे दाजु।
त्यो कसो भने यहाँ बस, म भन्छु भाइ, ल ल भाइ यहाँ बस।
कस्तो खालको मान्छे खालको झोलाले हानेर गएको म।
त्यो के भने त्यसरी मान्छेलाई पुच्छर हाल्नेलाई सजाय गरिन्छ भनेर त्यस्तो शब्दै चाहिँ संविधानमा उल्लेख गरेको हुँदैन है। तर यस्तो नचाहिने उच्छृङ्खल काम गर्नेहरूलाई सजाय गरिन्छ भनेर चाहिँ भाव चाहिँ उल्लेख गरेको हुन्छ संविधान।
होइन हौ दाजु, यो भाव भनेको चाहिँ मैले पटक्कै बुझिनँ हौ।
के भन्नुभयो?
यो भाव भनेको छ नि।
ए भाव भनेको के भनेदेखि जस्तो कि अब संविधानमा सबै नागरिकले स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने छन् भनेर स्पष्टसँग उल्लेखै गरिएको हुन्छ। जस्तो अघि तपाईँलाई हरिबहादुरले पुच्छर हालिदिँदाखेरि तपाईँको अपमान भएको भएन, ल भन्नुहोस् त होइन?
ए भयो नि त दाजु मेरो अघि
त्यसरी अपमान हुनु भनेको हो तपाईँको स्वतन्त्रपूर्वक बाँच्ने अधिकारको हनन हुनु हो।
हो नि दाजु त्यो।
त्यस कारण हरिबहादुरलाई पनि संविधानको त्यही धारा बमोजिम चाहिँ उसलाई सजाय हुन्छ।
होइन हौ दाजु, मलाई यस्तो अपमान गर्नेलाई संविधानको कुन धारा अन्तर्गत कारवाही हुन्छ भन्ने कुरा प्रष्ट लेखिदिए भए हुन्थ्यो नि दाजु।
अब त्यो संविधानको कुन चाहिँ धाराको अर्थ के हो भनेर सरल भाषामा व्याख्या गर्ने काम चाहिँ सर्वोच्च अदालतको हो, बुझ्नु भएन? त्यही संविधानमै आधारित भएर देशको कानुन, नियम, धारा, दफा यस्तो सबै बनाइन्छ। अनि त्यसैमा चाहिँ कस्तो अपराध गर्नेलाई कस्तो सजाय दिने भन्ने कुरा त्यही कानुनमा सबै उल्लेख गरिएको हुन्छ।
ल यहाँ बस। ए मुला, हरिबहादुर जस्तो मान्छेलाई पनि तिमीले आज घोक्रे ठ्याक लगाएर चाहिँ स्कुलबाट बाहिर निकाल्यौ। यो काम तिमीले आफूले मनले गरे हो? मनले, तिम्रो मनले गरेको कि जागिरले गरेको?
जागिरले गरेर
मनले गरे त होइन नि। आज हरिबहादुर जस्तो मान्छेले चाहिँ यो घाँटीमा घोक्रे ठ्याक लगाएर बाहिर निकाल्ने काम लगायो। अब भोलि यो स्कुलको हेड सरलाई चाहिँ घाँटीमा हात लगाएर घोक्रे ठ्याक लगाएर निकाल भनेर चाहिँ त्यो मदन बहादुर र लाउरेले अराउला। पर्सि चौकीको इन्सपेक्टरको घाँटीमा हात राखेर घोक्रे ठ्याक पारेर निकाल भन्ला। यस्तो काम पनि गर्नुहुन्छ? ए मुला, बुद्धि नभएको। यो काम छोडिदियो, आन्दोलन गर, त्यसो गरे कसो होला?
आन्दोलन गर्ने, मेरो जागिर गइहाल्छ नि हजुर।
ए यस्तो जाबो जागिर के यो दिनभरि बसेर यो घन्टी समातेर ट्याङ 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 यसो काम के गर्नु? तिमीलाई म त्यो हेड सरको कुर्सीमा बसाएर कलम समातेर खुइ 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 लेख्ने काम लगाउँछु म। तिमीलाई म यो स्कुलको हेड सर बनाइदिन्छु, हेड सर।
हो हो र
तिमी हेड सर, त्यसो गरेर कसो होला? हेर जुङ्गा पनि कस्तो हेड सरको जस्तै छ, ठ्याक्कै कस्तो हेड सर बनाउनु मिल्ने यो साथ। अनि हेड सर, यो घन्टी छ नि, यो घन्टी यो बच्चा बच्चा है।
बच्छ
अनि यो के को, यो टिनको कि पित्तलको?
यो टिनको
टिनको, टिन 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 गरेर बज्छ नि।
बच्चा। ए बजाउनु हुँदैन, हुँदैन, अहिले बजाउनु हुँदैन त, टाइमै भएको छैन।
किन? ए हुन्छ,
कति छिटो घन्टी बजाएको, टाइम भयो र भने।
बा टाइम त भइसकेको छैन त।
के
टाइमै भइसकेको छैन त।
टाइम त भयो होला, नभइकन त किन बजाउँछ र बेकारमा। ल जे होस्, अब आजलाई यति नै होला। सबैले कुरा बुझ्नुभयो होइन?
बुझ्यो।
होइन, तपाईँले पनि बुझ्नुभयो नि त?
कुरा बुझ्यो। हेर्नु न मदन बहादुर दाजु, टाइमै भएको छैन, त्यो हरिबहादुरले ठ्याङ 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 घन्टी बजाएर हिँडिदियो भने।
हरिबहादुरले घन्टी बजायो अरे, कस्तो दिमागमा बिगार परे मान्छे रहेछ त्यो। स्कुलको घन्टी पनि त्यसरी जथाभावी बजाउनुहुन्छ क्लास भइरहेको बेलामा, के तालको भाँड भएर बुद्धि।
होइन, यो गाउँ त कति सुनसान भएको, बाटो अनि कोही मान्छे हिँड्दैनन्। ए बुढा, यो गाउँका मान्छे दिउँसै भाङ खाएर सुते जस्तो छ। ल
ए कहाँ भाङ खाएर सुत्छन्? ओ त्यहाँ सुन्न, सबै गाउँभरि यो संविधान जनचेतना स्कुलको होमवर्क गर्दैछन्।
नेपालको संविधान 2067 साल जेठ 14 गते भित्र बनाइसक्नुपर्नेछ। नेपालको संविधान 2067 साल जेठ 14 गते भित्र
हामी पनि होमवर्क गर्नु पर्यो, हिँड गएर मजाले पढ्नु पर्छ हो।
ए पढ्नु पर्दैन, बुद्धि नहुने मान्छेले मात्रै पढ्छ, बुद्धि हुने मान्छेले नपढिकनै फर्स्ट भइदिन्छ।
बनाइसक्नुपर्नेछ। नेपालको संविधान 2067 साल जेठ 14 गते भित्र बनाइसक्नुपर्नेछ।
त्यसो गरेर गर्छ होला।
नेपालको संविधान 2067 साल जेठ 14 गते भित्र बनाइसक्नुपर्नेछ।
टिचर।
संविधान भनेको देशको मूल कानुन हो। यसमा मूल मूल कुराहरू मात्र लेखिएको हुन्छ।
संविधानमा सबै कुरा अक्षरश प्रष्ट लेखिएको हुँदैन, तर सबै कुराको भाव र संकेत भने यसमा समावेश गरिएको हुन्छ।
संविधानले अक्षरशः प्रष्ट नगरेका कुराहरूलाई ऐन, कानुन, नियम विनियमहरूले प्रष्ट गरेका हुन्छन्।
संविधानमा सबैले भनेका सबै कुराहरू लेखिएको हुँदैन, तर सबैलाई चाहिने कुरा उल्लेख गरिएको हुन्छ। संविधान भनेको देशको मूल कानुन हो।
संविधान भनेको देशको मूल कानुन हो।
यसमा मूल मूल कुराहरू मात्र लेखिएको हुन्छ।
यसमा मूल मूल कुराहरू मात्र लेखिएको हुन्छ।
संविधान भनेको देशको मूल कानुन हो।
संविधान भनेको देशको मूल कानुन हो। यसमा मूल मूल कुराहरू मात्र लेखिएको हुन्छ।
यसमा मूल मूल कुराहरू मात्र लेखिएको हुन्छ।
बुहारी तिमीहरू चाहिँ त्यहाँ पढ्दै गर्नु कि, मलाई एकदम थकाइ लाग्यो कि, एकछिन यहाँ आराम गर्छु, कति ओहोरदोहोर गर्नु।
हजुर।
तिमीहरूलाई के सोध्नु पऱ्यो भने यो पाइपबाट सोध्नु, म यसो गरेर सबै सुन्छु, म जवाफ दिउँला है, कति ओहोरदोहोर गर्नु।
हस्।
संविधान भनेको देशको मूल कानुन हो। यसमा मुख्य मुख्य कुरा लेखिएको हुन्छ। संविधान भनेको देशको मूल कानुन हो। यसमा मुख्य मुख्य कुरा।
बा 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 बा,
के के के?
दिउँसो तपाईँले स्कुलमा पढाउँदाखेरि संविधानमा जम्मै कुरा अक्षरस लेखिँदैन भन्नुभयो, त्यसो किन भएको होला? अक्षरस लेखेदेखि त सबै कुरा सबैले प्रष्ट बुझ्ने थिए नि, होइन र?
ए तिमीले भनेको कुरा ठिक हो बुहारी है, तर देशमा भएभरको सबै कुराहरू एक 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 गरेर संविधानमा राख्ने हो भने त त्यो संविधान त कत्रो हुन्छ, यत्रो हुन्छ, कसरी पढ्ने त्यो संविधान, कसरी बोकेर हिँड्ने, त्यत्रो संविधान हुन्छ। त्यहाँ संविधानमा भनेको सबै भाव आउने गरी सबै कुराहरू चाहिँ त्यहाँ मिलाएर अलिअलि गरेर राखेको हुन्छ के, सबै राखेर साध्य हुने।
त्यसो हो भने संविधान भनेको त जान्ने सुन्नेको लागि मात्रै हुन्छ होइन र भने?
कहाँ जान्ने सुन्नेको, पहिला पहिलाको संविधान बरु जान्ने सुन्नेको लागि मात्र थियो। अहिले बनाउने संविधान भनेको त हामी सबैले भोट दिएर चुनावमा जितेर पठाएको सभासदहरूले मिलेर बनाउने संविधान, सबै जात जाति, भाषाभाषी, दलित, उत्पीडित, सबै धर्मावलम्बी सबैले मिलेर बनाउने संविधान, समावेशी संविधान हो यो त। यो त सबै मिलेर बनायो भने राम्रो संविधान बन्छ यो।
बा, हामी यहाँ जम्मैजनाले समावेशी संविधान बन्छ भन्छौँ, उता संविधान बनाउने मान्छेहरू चाहिँ आफै आफै काटमार गर्छन् रे, आफै आफै एकछिनमा मिल्छन् रे, एकैछिनमा पास गर्छन् रे। यिनीहरूले लटरपटर गरेर संविधान बनाउनु त होइन बा।
कहाँ लटर पटर पार्नु, त्यत्रो हामीले चुनावमा भोट दिएर जिताएर पठाएको प्रतिनिधिहरूले त्यसो लटर पटर पारेर त्यसरी लेख्छन्।
त्यसो भए हामीले नबुझेको कुरा हामीले चुनावमा जिताएर पठाएको प्रतिनिधिसँग सोध्न पाइने रहेछ, होइन त?
सोध्न पाइहालिन्छ नि, सोध्न नपाउने कुरै छैन। सोध्यो भने उहाँहरूले भनी पनि दिन्छन् हामीलाई, त्यत्रो भोट दिएर पठाएपछि नभनी सुख।
ए हो र?
अनि के त तिमीले त्यो पहिला पहिला राजा महाराजाहरूले ल हाम्रो संविधान यही हो भनेर माथिबाट फुत्त फ्याँकिदिएको जस्तो हुन्छ भन्दैन क्या हो तिमीले? ल पढ पढ, नबुझेको सोध्नु पढ्नु।
संविधान भनेको देशको मूल कानुन हो।
कुरा लेखेको हुन्छ।
कहाँ गएर तिमी यति रातिसम्म जाँड खाएर आएको?
जाँड खाएको छैन, अलिकति पर्यो, अलिकति चाहिँ पर्यो। हेर अनुजी, सब गाउँमा सब घरमा ए संविधान संविधान पढिरहेछन्।
संविधान भनेको देशको
मदन बहादुरको घरमा पनि सबजना बसेर पढिरहेको, अनि म चाहिँ तल बसेर के के भन्दो रहेछन् भनेर सुनेर सबै लोट गरिरहेको।
तिमी त पढ्ने भने त नजान्ने मान्छेले मात्रै हो, मलाई त सबै आउँछ भनेर दिउँसो खुब फुर्ती लाग्थ्यो नि स्कुलमा।
होइन, पढेको छैन नि त, सुनेको क्या, सुनेको, लोट गरेको। हे संविधान के लेखेँ मैले? यो संविधान बुझ्छु, यो यता सुल्टो हो कि यता सुल्टो हो कि के हो? म एकचोटि त्यहाँ मदन बहादुरको घरमा मुनि गएर फेरि के के भन्दै सब सुनेर आउँछु है।
पर्दैन पर्दैन, अब सुत खुरुक्क।
होस् त, किन पढ्ने होइन, पढेर पास हुने होइन के अरे, म त त्यसै पास भइहाल्छु नि, मलाई थाहा छैन नि पास हुने तरिका, त्यसो अरू कसो होला?
ल आऊ छिटो, ल आऊ सबैजना छिटो छिटो आइहाल न, अबेर भइसक्यो, म गइहाल्छु। ल आउँदै गर।
हस् बा, हस् हस्।
ल ल।
म त नजाउँ कि क्या हो, पढेर फर्स्ट फर्स्ट हुने होइन, बेकारमा के जानु।
के भन्छ फेरि?
नजाने अरे के बुवा, फर्स्ट हुनै पर्छ भन्ने छ र आमा? सहभागी हुन पाइन्छ, संविधान लेखन सम्बन्धी जानकारी लिन पाइन्छ। जाउँ न आमा जाउँ।
त्यही त, जाउँ आऊ।
के पिर माने हजुरआमा तपाईँले? हजुरबा सधैँ हुनुहुन्छ नि। हजुरबा बरु तपाईँ भनिदिनु न जाँचमा के के क्वेसन सोध्छ भनेर। हजुरआमाले चिट बनाएर लैजानुहुन्छ क्या?
के रे के रे के?
तपाईँ भनिदिनुहोस् न के के सोध्छ भनेर, हजुरआमाले चिट बनाएर लैजानुहुन्छ भने।
त्यस्तो चोर बुद्धि पनि निकाल्नुहुन्छ? जाँचमा यो यो आउँछ भनेर मैले पहिला नै भनिदिएँ भने त मरे तुल्यो भने कस्तो पढेर बुझेर पो त लेख्नु पर्छ जाँचमा भनेको। त्यही खै उसलाई सरस्वतीलाई बोलाइहाल त छिटो।
ए सरस्वती आऊ है।
आमा आउनु रे क्या छिटो।
ए छिटो आऊ है छिटो, ए तिमीहरू आउँदै गर, म जाँदै गर्छु, अबेर भइसक्यो।
हस् बा हस्।
ए छोरा बाउ, छोरा बाउ, ए छोरा बाउ, लौ न, खुट्टा हो कि टाउको हो यो? ए छोरा बाउ, छोरा बाउ,
के
के अरे सुते त टाउको फर्काएर?
ए रातभरि त घुरेर ए कस्तो घुरेको, आइमाई मान्छे भएर पनि यस्तो घुर्ने लाजै मर्यो। ए बाघको स्वास्नीसँग सुते जस्तो।
तिम्रो नि रातभरि खुट्टा गनाएर कस्तो?
ए त्यो त राति लामखुट्टे आयो, अनि लामखुट्टे टोकेर सुत्नै दिएन, अनि यसो विचार गरेँ त्यो मोजा गरायो भनेदेखि लामखुट्टे त भाग्छ होला भनेर ओ बाहिर गएर मोजा लाएर सुतेको त सबै लामखुट्टे त नाक समातेर भागेछ।
कस्तो नचाहिने कुरा बोले होला। लामखुट्टेको नि नाक हुन्छ?
ए हुन्छ नि, मसिनो स्योको टुप्पा जत्रै हुन्छ। मान्छेको नाकमा दुईवटा पाल हुन्छ, लामखुट्टेको नाकमा त तिनवटा पाल हुन्छ अरे। ए त्यो अमेरिकाको मान्छेले पत्ता लगाएको अरे।
यो मदन बहादुरको सन्तान के को हल्ला हल्ला गरे हो बाहिर?
ए म त एकछिन सुत्छु, त्यसो गरेर कसो होला?
आमा त बासँग जानुभयो भए भइहाल्थ्यो नि, हिँड्न गाह्रो हुन्छ, हामी त फटाफट आइहाल्थ्यौँ नि।
ल नाति, तिमीहरूको त स्कुल बिदा छ, राम्ररी गरेर है त म जाँच दिएर आउँछु।
कलम त बोक्नु भएको छ नि, फेरि जाँच दिने बेलामा कलम नहोला नि फेरि।
अच्छा जाऊ,
बोक्या छु नि कलम त, अब जान त जाने भइसकेपछि जाँच दिन त गयो नि, के के आउने हो, लेख्न जानिने हो कि नजानिने हो, आफूलाई केही आउँदैन।
सकिहालिन्छ नि, बिस्तारै पढिहालेछ।
ला आज जाँचको त भुसुक्कै बिर्सिछु।
तर छिटो जाउँ छिटो।
ए छोरा बाउ, छोरा बाउ, मदन बहादुरको सन्तानहरू उहाँ संविधान स्कुलमा जाँच दिन गइसक्यो, तिमी जानु पर्दैन यस बेलासम्म सुतेर बसेर?
के ए ओहो साथी त आज त जाँच दिन जानुपर्ने है। ओहो कति भयो? ए जानु पर्यो। ल ल ल ल ल ड्रेस ल ल तपाईँ ड्रेस ल।
लाउँदिनँ म त, जान्न
ए जानुपर्छ यहाँ।
जान्न म त, पढेर पास सास हुने होइन, के जानु?
होइन यसो गर्ने नि, होइन यो पाइन्ट के भयो? किन छोटो मुसाले काट्यो क्या?
मेरो फरक लाग्छ, छोटो हुँदैन त।
ए ओहो तेरि पिछुको लगाइहाल्यो तेरि। ल तँलाई ल ल तँलाई अनि ए चोरचार भए नि गर्नुपर्छ क्या, चोरचार गरेर भए नि पास गर्नुपर्छ।
म जान्न, मरे पनि जान्न। ल।
अनि त्यसपछि तैँले चाँदीको तकमा लाउनुपर्छ, मैले सुनको तकमा लाउनुपर्छ। ल ल यिनी त्यसो गरेर कसो होला।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि।
तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।